नमस्ते, मेरो नाम युवराज स्टार। आज म तपाईहरुलाई मेल मर्जको बारेमा सिकाउन गइरहेको छु र यो भिडियो चाहिँ स्पेसल्ली हाम्रो निर्मलाजीको लागि हो। सबैभन्दा पहिले मेल मर्ज भनेको बुझौँ। यो एउटा माइक्रोसफ्ट अफिस वर्डको एउटा अत्यन्तै राम्रो फिचर हो र यसको युज गरेर हामी एउटै मेल चाहिँ विभिन्न व्यक्तिहरूलाई नाम चेन्ज गरेर हजारौँ मेल क्रिएट गरेर पठाउन सक्छौँ। अर्थात् हामी एउटै डिजाइन फर्मेटिङहरू एउटै छ भने र त्यो एउटै डिजाइन वा फर्मेटिङको डकुमेन्टलाई विभिन्न व्यक्तिहरूको नेमहरू वा डेटाहरू इन्सर्ट गरेर हामी धेरै त्यस्तो डकुमेन्टहरू पठाउन या क्रिएट गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि हामी सर्टिफिकेट प्रिन्ट गर्दाखेरि जस्तो स्ट्रक्चर एउटै हुन्छ सर्टिफिकेटको र त्यहाँनिर स्टुडेन्टको नेमहरू र स्टुडेन्टको पर्सेन्टेज, एड्रेसहरू चाहिँ फरक हुन्छ र हामी एउटै स्ट्रक्चरको सर्टिफिकेटलाई चाहिँ सबै स्टुडेन्टहरूको सर्टिफिकेट इन्डिभिजुअली प्रिन्ट गर्न सक्छौँ मेल मर्जबाट एकैचोटिमा। आउनुहोस् यसलाई प्र्याक्टिकली एकचोटि हेरौँ, प्र्याक्टिकली अझ बुझिन्छ। यहाँ मैले मेरो ल्यापटपमा आइडी कार्ड भनेर आइडी कार्ड डिजाइन भनेर एउटा माइक्रोसफ्ट वर्डको डकुमेन्ट यहाँ सेभ गरेको छु। यसलाई मैले ओपन गर्दैछु र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ एउटा आइडेन्टिटी कार्डको स्ट्रक्चर मैले बनाएको छु र यो आइडेन्टिटी कार्डको स्ट्रक्चर तपाईँले इजिली बनाउन सक्नुहुन्छ। यो एउटा स्ट्रक्चर हो र हामी प्रत्येक स्टुडेन्टहरूको चाहिँ आइडेन्टिटी कार्ड निकाल्न गइरहेका छौँ। यसको लागि प्रत्येकको लागि यहाँनिर नेम टाइप गर्दै अनि यो डिजाइन फेरि अर्कोमा कपी गर्दै गर्नलाई टाइम लाग्छ, त्यसैले हामी मेल मर्ज युज गरेर यसलाई इजिली बनाउन सक्छौँ। सबैभन्दा पहिले यो मेलिङ भन्ने ट्याब देखिरहनु भएको छ तपाईँले, यो मेलिङ ट्याबमा क्लिक गर्नुहोस्। यो मेलिङ ट्याबमा अनि त्यस पछाडि मेलिङ ट्याबमा क्लिक गरिसके पछाडि स्टार्ट मेल मर्ज भन्ने अप्सन आउँछ, यहाँ क्लिक गर्नुहोस्। अनि त्यस पछाडि step by step mail merge भन्ने अप्सन आउँछ, यहाँ क्लिक गर्नुहोस्। र त्यस पछाडि यहाँबाट नेक्स्ट नेक्स्ट गर्दा यहीँबाट क्लिक गरे पनि हुन्छ, नत्र भने तपाईँको यहाँ सेलेक्ट रेसिपिएन्ट भनेको छ, यहीँनिर क्लिक गरेर यहाँनिर टाइप न्यू लिस्ट र यहाँ युज एक्जिस्टिङ लिस्ट भनेको छ। यो टाइप न्यू लिस्ट गरेर हामीले यहाँनिर युज हुने यस्तो यो name, address, class, roll number यो फिल्डहरूलाई चाहिँ हामी लेख्न सक्छौँ। र युज एक्जिस्टिङ लिस्ट भनेको चाहिँ हामीले अलरेडी लिस्टहरू तयार गरेको छौँ भने त्यो अलरेडी बनाएको लिस्टबाट पनि हामी यो मेल मर्ज बनाउन सक्छौँ। जस्तै यहाँनिर आवश्यक पर्ने फिल्ड भनेको नेम चाहिन्छ हामीलाई, स्टुडेन्टको नेम, स्टुडेन्टको एड्रेस, क्लास, रोल नम्बर र भ्यालिडिटी। भ्यालिडिटी भनेको प्राय सबैको सेम नै हुन्छ, त्यसैले मैले यो भ्यालिडिटीलाई यहीँ डाइरेक्ट लेखिदिएँ। यसको लागि मैले एउटा लिस्ट बनाएको छु, यसलाई मिनिमाइज गरेँ। यहाँ नेम लिस्ट भनेर एउटा छ, यहाँनिर नेम छ, स्टुडेन्टको नेम, एड्रेस, क्लास र रोल नम्बर छ। हामीलाई चाहिने यही हो, हामीलाई यो फिल्डमा चाहिने चाहिँ यो नेम, एड्रेस, क्लास र यो रोल नम्बर नै हो। त्यसैले हामी त्यही एक्सेलको फाइलबाट चाहिँ हामी यहाँनिर डेटा चाहिँ लिङ्क गर्दैछौँ मेल मर्जको युज गरेर। अब सेलेक्ट रेसिपिएन्टमा क्लिक गरेँ, युज एक्जिस्टिङ लिस्टमा क्लिक गर्नुहोस् तपाईँ। त्यस पछाडि हाम्रो त्यो फाइल कहाँ छ, एक्सेलको फाइल, नेम लिस्टको फाइल डेस्कटपमा छ, डेस्कटपमा क्लिक गरेको छु मैले। अनि त्यस पछाडि यो डेस्कटपमा क्लिक गरिसके पछाडि यो नेम लिस्ट भन्ने हाम्रो फाइल हो, यो नेम लिस्टमा मैले क्लिक गरेँ, पछाडि यसलाई चाहिँ मैले ओपन गरेँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर सिट 1, सिट 2, सिट 3 छ। हाम्रो एक्सेलको फाइलको पनि सिट 1मा मैले डेटाहरू चाहिँ सेभ गरेको छु, त्यसैले सिट 1मा क्लिक गरेर ओके गरेँ। अब यति गरिसके पछाडि यहाँनिर इन्सर्ट मर्ज फिल्ड भन्ने आउँछ। इन्सर्ट मर्ज फिल्ड भनेको चाहिँ हामी यो नेममा कुन फिल्ड चाहिँ युज गर्न गइरहेका छौँ भन्ने कुरा हो। यो नेम फिल्डमा पहिला क्लिक गर्ने, हामीले नेम चाहिँ यहाँनिर सो गर्ने हो। त्यसैले अब यो इन्सर्ट मर्ज फिल्डको यो ड्रप डाउन तपाईँले देखिरहनु भएको छ, यो ड्रप डाउन फिल्डलाई चाहिँ यो ड्रप डाउन फिल्डमा क्लिक गर्ने। त्यस पछाडि यहाँनिर हामीले अघि एक्सेल फाइलमा जुन यो टाइप गरेको name, address, class, roll number, जस्तै यहाँ हेर्नुहोस् यो फिल्ड कहाँबाट आयो भने हामीले यो एक्सेलको फाइलको यो छ, एक्सेलको फाइल, सरी यो अहिले ओपन भएन, यहाँनिर लिङ्क भइसकेको छ। यो एक्सेलको फाइलको चाहिँ नेम, एड्रेस, क्लास चाहिँ अब यहाँनिर लिङ्क भएको छ यो इन्सर्ट मर्ज फिल्डमा। त्यसले यहाँ क्लिक गरेर हामी नेम फिल्डमा इन्सर्टमा नेम क्लिक गर्ने। अब यो एक्सेल फाइलको नेम चाहिँ अब यहाँनिर लिङ्क भइसकेको छ। अब एड्रेसमा क्लिक गर्ने हामी, अनि एड्रेसमा फेरि उताको एक्सेल फाइलको एड्रेस चाहिँ यहाँ लिङ्क गर्ने हो। फिल्डमा क्लिक गरौँ अनि एड्रेसमा क्लिक गरौँ, एड्रेस यहाँ लिङ्क भएको देखाइरहेको छ। अब फेरि क्लासमा क्लिक अनि इन्सर्ट मर्ज फिल्डमा क्लिक गरेर फेरि पनि यहाँ क्लिक गरेर क्लासमा क्लिक गर्ने। अब हामीलाई यो रोल नम्बरमा क्लिक गर्ने, रोल नम्बर पछाडि, अनि यो फिल्डमा चाहिँ हामीलाई एक्सेल फाइलको रोल नम्बर चाहिँ लिङ्क गर्नु छ। त्यसैले हामी यहाँ क्लिक गरेर रोल नम्बरमा क्लिक गर्छौँ, हाम्रो एड भइसकेको छ। अरू पनि कुनै फिल्डहरू एड गर्नु छ भने तपाईँले सेम प्रोसेसले एक्सेल फाइल पहिला बनाउने र त्यस पछाडि अनि त्यहाँबाट लिङ्क गरेर चाहिँ हामीले यसरी गर्न सक्छौँ। अब यति गरिसके पछाडि हाम्रो लिङ्क गर्ने काम सकिएको छ। अब यसलाई फिनिस गर्नुपर्ने हुन्छ। यो यहाँ तपाईँले देखिरहनु भएको छ फिनिस मर्ज भनेर लेखिरहेको छ। यो फिनिस मर्जको अप्सनमा क्लिक गर्ने र यहाँ एडिट इन्डिभिजुअल डकुमेन्ट छ, एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्ने र त्यस पछाडि एउटा डायलग बक्स ओपन हुन्छ। यो डायलग बक्समा चाहिँ हाम्रै टाइप गरेको लिस्टको सबै को इन्डिभिजुअल्ली यो आइडेन्टिटी कार्ड बनाउने कि केही स्पेसिफिक स्टुडेन्टहरूको मात्र बनाउने भन्ने सोधिरहेको छ। यहाँ फ्रम र टु लगाएर जस्तो फ्रम 1 टु 5 यसरी 5 स्टुडेन्टको मात्र के अरे आइडेन्टिटी कार्ड बनाउने भन्ने कुरा हो। यो चाहिँ हामी अहिले चाहिँ हामीले टाइप गरेको लिस्टको सबैको चाहिँ आइडेन्टिटी कार्ड बनाउन गइरहेको छौँ। त्यसैले अलमा क्लिक गरेँ मैले अनि ओकेमा क्लिक गरेँ। अब यति गर्ने बित्तिकै हामी यो एक्सेल फाइलमा अटोमेटिकली यहाँ आविष्कार काफ्ले दमक क्लास 10 रोल नम्बर 4 आइरहेको छ। यो एउटा रेकर्ड भयो। मलाई स्क्रोल डाउन गरेँ, अर्को एक्सेल फाइल फेरि यो भास्कर निरौला, यसरी स्ट्रक्चर सेम नै छ तर उताको एक्सेल फाइलको जुन लिङ्कको डेटा छ त्यो डेटाहरू चाहिँ यहाँनिर आइरहेको छ, लिङ्क भइरहेको छ। यसरी हामी मेल मर्ज चाहिँ गर्न सक्छौँ। यसरी धेरैवटा आइडेन्टिटी कार्डहरू क्रिएट भइसकेको छ। हामी सबै स्टुडेन्टहरूको यसरी एकैसाथ मेल मर्जको युज गरेर आइडेन्टिटी कार्ड या सर्टिफिकेट वा लेटरहरू यसरी नै बनाएर एउटा स्ट्रक्चरमा केही चिजहरू चाहिँ नेम या एड्रेसहरू या केही चिजहरू चाहिँ यसरी एडिट गरेर वा मोडिफाई गरेर हामी मेल मर्जको प्रयोग गर्न सक्छौँ। र यही कुरा हो। र हामी यसलाई चाहिँ अर्को तरिकाले पनि गर्न सक्छौँ। यो भनेको एडिसनल एउटा एक्सेलको फाइललाई लिङ्क गरेर हामीले गरिरहेको छौँ। र अर्को तरिका के छ भने हामी यो अहिले मेल मर्ज भइसकेको फाइल छ, मैले क्लोज गरेँ। अर्को तरिका चाहिँ यस्तो छ, हेर्नुहोस्। जस्तो यहाँनिर मेलिङ ट्याबमा क्लिक गर्नुहोस् अनि त्यस पछाडि सेलेक्ट रेसिपिएन्ट छ, यहाँ टाइप न्यू लिस्ट छ, न्यू लिस्टमा क्लिक गरेँ मैले। यहाँ already title, first name, last name देखाइरहेको छ। यो भनेको यहाँनिर नेम, एड्रेस, क्लास र हामीलाई यो रोल नम्बर चाहिरहेको छ, तर यहाँनिर चाहिँ के भनिरहेको छ, यहाँ चाहिँ title, first name, last name भनिरहेको छ। यो जुन हामीलाई चाहिँदैन, हामीलाई चाहिँ यहाँ यो यति फिल्ड मात्र चाहिन्छ, name, address, class, roll number. त्यसैले यसलाई चाहिँ हामी के गर्छौँ भनेदेखि यसलाई चाहिँ कस्टमाइज गर्छौँ। कस्टमाइजमा गएर यति सबैलाई डिलिट गरिदिन्छौँ, हामीलाई आवश्यक छैन, त्यसैले यो सबैलाई हामी डिलिट गरिदिन्छौँ। Delete, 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 company नेमलाई पनि डिलिट। यो एक्सेलले चाहिँ डिफल्ट रूपमा यी फिल्डहरू चाहिँ दिइरहेको छ डिफल्टमा, हामी यी फिल्डहरू युज गर्दैनौँ। त्यसैले हामी चाहिँ के गर्छौँ, यति सबैलाई क्लिन गरेर हामीलाई आवश्यक पर्ने फिल्डहरू मात्रै युज गर्छौँ। ओके, यसमा एड गर्दैछौँ हामी। एड भनेको यो नेम फिल्ड हामीलाई आवश्यक पर्छ, यो नेम फिल्ड, त्यसैले मैले नेम लेखेँ, नेम। ओके, त्यस पछाडि अर्को एड्रेस चाहिन्छ हामीलाई, एड्रेस फिल्ड। ओके, अनि त्यस पछाडि क्लास चाहिन्छ, एडमा क्लिक गरेर यहाँनिर क्लास। त्यस पछाडि अर्को छ रोल नम्बर चाहिन्छ हामीलाई, अर्को यो रोल नम्बर चाहिन्छ, त्यसैले यहाँनिर एडमा क्लिक गरेर रोल नम्बर, ओके, अनि ओके गरिदिने। हामीलाई आवश्यक पर्ने कोलमहरू चाहिँ यति हो, name, address, class, roll number. अब यहाँ टाइप गर्ने पहिला लिस्ट, स्टुडेन्टको लिस्टहरू, अनि त्यही लिस्टलाई चाहिँ यहाँ लिङ्क गरिदिने, अनि प्रोसेस सेम हो। जस्तै फर इक्जाम्पल आफ्नै नाम लेखेँ मैले, दमक क्लास 10 नै हालिदिएँ मैले, रोल नम्बर 5। ओके, हाम्रो क्लास 10 रोल नम्बर 8। ओके, यति दुईटा डेटा मैले इक्जाम्पलको लागि युज गरेँ। यसलाई ओके। अनि त्यसरी यसलाई कहाँ सेभ गर्ने भनेर यसको लोकेसन मागिरहेछ। यसलाई दिउँ डेस्कटपमा दिउँ, त्यो जुन एउटा नेम लिस्ट, त्यस्तो नेम लिस्ट दिएर सेभ गरेँ मैले। यो नेम लिस्ट यहाँ सेभ भएको छ यो डेटाबेसको फाइलमा। अब यसलाई चाहिँ लिङ्क गर्नको लागि फेरि इन्सर्ट मर्ज, यहाँ नेममा क्लिक गर्ने पहिला, अनि इन्सर्ट मर्ज फिल्डमा गएर नेममा क्लिक गर्ने, नेम लिङ्क भयो, स्पेस दिउँ, एड्रेस, अनि यहाँनिर क्लास यो चाहिँ हामीले यहीँ टाइप गरेको लिस्टबाट आइरहेको छ। हामीले एक्सेल फाइल लिङ्क गरेको छैनौँ, यसमा चाहिँ हामीले आफै बनाएको फिल्डहरू, रोल नम्बर। ओके, यसरी गर्ने र फाइनली फेरि finish and merge, edit individual document अनि अलमा टिक लगाएर ओकेमा क्लिक गरिदिने र यहाँनिर हाम्रो आइडेन्टिटी कार्ड क्रिएट भइसकेको छ। युवराज ढकाल, दमक, अनि यहाँ निर्मला धिताल काठमाडौँ, यसरी आइडेन्टिटी कार्डहरू चाहिँ लिङ्क भइरहेको छ। Okay, thank you.